ज्ञानेन्द्र शाह आफै सडकमा आउने सम्भावना हुन्छ। अब के छ? नभए त पत्याउँदैन नि जनताले,
राजालाई सडक होइन, राजालाई सडकमा ल्याउने होइन। किन आउनु पर्यो राजा सडक? हामी छौँ नि सडकमा आउने, हामी बनाउने बाबु।
जनतामा त आउनु पर्यो नि। भने भोलि वार्की पार हुन सक्छ यसले।
भोलि चाहिँ नि वार्की पारको अवस्था सिर्जना हुन पनि सक्छ, नहुन पनि। सडक आन्दोलनबाट आएको चाहिँ व्यवस्था सडक आन्दोलनबाटै जान्छ।
भनेको अवसान भएको राज संस्था आउने कुनै कल्पना नगरे हुन्छ।
त्यसमा उसैले हस्ताक्षर गरेको छ त, उसले धर्म छोड्यो बाबुरामले, उसैले चाहिँ नि
पटक पटक भनेको छ उनीहरूले, बाबुरामले त आउँदैन भनेको छ उसले। फेरि
आउँछ कि आउँदैन हेरिराखौँ न।
अनि
तपाईँ धैर्य गर्नु। 2082 सालको आसारमा के हुँदो रहेछ, परम्परालाई तोडेको छ।
यो सफल पार्न नि अहिले नयाँ आएका बालेन रविहरूसँग मिल्नु पर्दैन, युवाहरूसँग मिल्नु पर्दैन, तपाईँहरूले आह्वान गर्नु पर्दैन।
आउनुहुन्छ उहाँहरू,
यो उमेरले गर्न सक्ला?
बालेन पनि आउनुहुन्छ, रवि पनि, को को आउनुहुन्छ, को को आउनुहुन्छ हेरिराख्नुहोस् न। अब वैशाख लगाएपछि अहिलेको गणतन्त्रवादी भन्नेहरू आधा सर्लक्कै आउँछ यहाँ। तपाईँहरू चाहिँ अचम्म लाग्ला। त्यो बेलामा डाडुमा पानी तताएर आम फालेर मर्नुपर्छ तपाईँहरू।
त अनि राजादेखि हजुर जस्तो व्यक्तिलाई नजरबन्द गर्ने अथवा चाहिँ एट्याक गर्ने भन्ने समयका प्लान छ भन्ने कुरा आएको थियो अस्ति। अनि कसरी सक्नुहुन्छ तपाईँहरू?
गर्न पाउँछ, अनि गरे गरोस् न, गर्न पाउँछ।
डर छैन यस्तो अवस्थामा?
मन्त्रीमण्डलले माइन्युट पास गरेर पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नै कैद गर्ने भनेर वारेन्ट जारी गर्ने, त्यो सक्नुपर्छ। अनि हुन्छ दोस्रो च्याप्टर, तेस्रो च्याप्टरको चाहिँ आन्दोलन।
त्यो चाहनुहुन्छ तपाईँ?
म चाहन्छु।
त्यस्तो होस् भन्न चाहनुहुन्छ? त्यो राम्रो कुरा हो त।
राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो बनाउनु पर्छ नि त।
आन्दोलनमा लिङ्देनजीको सहभागी हुन्छ, सहभागिता हुन्छ कि हुँदैन?
म यो विषयमा मलाई थाहा छैन, लिङ्देनजीलाई सोध्नुहोस्।
हजुर हवस्।
यो एकता वास्तविकता एकता हो अथवा यो आन्दोलन कसरी जान्छ भनिदिनुहोस् त।
अब यो एकता हो, यो एकतामा नआएर जो जो बटारिन्छन् ती बढारिन्छ। यो एकतामा जो जो आउँदैन र बटारिन्छन् ती आन्दोलनबाट बढारिन्छ।
त्यो कुरा निश्चित हो।
त्यो कुरा निश्चित हो।
अनि यो यस्तो अवस्थाले राजा आउनुहुन्छ त? यस्तो समस्या सबै मिलाउन नसकेको अवस्थामा?
मिल्छ, त्यो मिल्छ। यो त सुरुवाती मात्रै हो। अब नयाँ नयाँ शक्तिहरू सहभागी र सम्मिलित हुँदैछ, यो सुरुवात मात्रै हो।
तर भोलि त मोर्चाले पनि प्रचण्डहरूले पनि गरिरहेको छ तपाईँहरूलाई परास्त गर्ने हिसाबमा।
होइन, अब त्यो गर्न पर्ने कुरो सबैले पाउँछ, सबैले पाउँछ।
शक्ति छ नि त उनीहरूसँग त फेरि।
उनीहरूको शक्ति होला, शक्ति को कोसँग छ, को कोसँग छ। शक्ति त माथि छ नि, शक्ति त माथि छ। त्यस कारणले शक्ति छ, हतियार छ, धन छ भनेर हुँदैन। माथिको चाहिँ परमात्मा परब्रह्म परमेश्वरले जसलाई चाहेको छ त्यही हुन्छ।
जस्तै यहाँ त राजादेखि हजुर जस्तो व्यक्तिलाई नजरबन्द गर्ने अथवा चाहिँ एट्याक गर्ने भन्ने समयका प्लान छ भन्ने कुरा आएको थियो अस्ति। अनि कसरी सक्नुहुन्छ तपाईँहरू?
गर्न पाउँछ, अनि गरे गरोस् न, गर्न पाउँछ।
डर छैन यस्तो अवस्थामा?
मन्त्रीमण्डलले माइन्युट पास गरेर पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नै कैद गर्ने भनेर वारेन्ट जारी गर्नुपर्छ, त्यो सक्नुपर्छ। अनि हुन्छ दोस्रो च्याप्टर, तेस्रो च्याप्टरको चाहिँ आन्दोलन।
त्यो चाहनुहुन्छ तपाईँ?
म चाहन्छु।
त्यस्तो होस् भन्न चाहनुहुन्छ? त्यो राम्रो कुरा हो त।
राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो बनाउनु पर्छ नि त।
तपाईँहरू संयोजक अथवा पदाधिकारी जुन हुनुहुन्छ र राजा लगायतका विभिन्न आन्दोलनकारीहरूलाई यसै गरी नजरबन्द जस्तो पार्ने, उहाँहरूको आन्दोलन गर्ने भन्ने योजना भन्ने बाहिर हल्ला छ। यस्ता कुराहरूमा त
होइन, मैले भने नि त मन्त्रीमण्डलको पूर्ण बैठकले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नि कैद गरी नजरबन्दमा राख्ने भनेर माइन्युट पास गरेर त्यो वारेन्ट लिएर निर्मल निवासको ढोकामा जाओस्, म त्यो चाहन्छु।
तर यहाँ राप्रपा जस्तो पार्टीको अध्यक्ष नै आउनु भएको छैन। उनीहरू त राजाको सिपेजको एजेन्डा बोकेर चाहिँ संसदमा गएका सङ्गठन भएको पार्टी,
ए तेरिका, मैले अघि नै भने नि, कुरा सुन्नुहोस् न, कुरा बुझ्नु भएन। जो जो यो आन्दोलनमा नआइकन बटारिन्छन् ती बढारिन्छ, कुरा सिद्धियो। ल ल
एउटा पार्टी त आएन भने कसरी बोलाइदिन्छ? ऊ सङ्गठन छ नि त उसँग, होइन र भने
सङ्गठन होला नहोला,
तपाईँहरूलाई आवश्यकता छैन त्यस्तो सङ्गठनको?
मैले अघि नै भने कुरो सिद्ध्या। जो जो आउँदैन बटारिन्छ ती बढारिन्छन्। ल कुरा सिद्धियो।
आउनुहोस् भन्न चाहनुहुन्छ उहाँहरूलाई?
आए आउँछ, नआए आउँदैन। आए पुण्य लाभ हुन्छ, आएन भने बढारिन्छ।
अनि अब शक्ति प्रयोग भयो भने, हानाहान भयो भने जनतालाई कसरी सुन्ने पार्ने अवस्था गर्ने, उताबाट प्रयोग होला, तपाईँहरू पनि भिड गर्नुहोला। यसमा तपाईँहरूको कस्तो छ एजेन्डा, नीति के छ?
होइन, अब हाम्रो चाहिँ होइन, हाम्रो नीति चाहिँ नि श्री पाँचको सदिच्छा, श्री पाँच ज्ञानेन्द्रले के आज्ञा बक्सेको छ, कुनै पनि नेपालीलाई कुनै किसिमको घाउचोट नलागोस्।
नीति
हामी सशस्त्र आन्दोलनको पक्षमा छैनौँ, हामी भद्र अवज्ञ आन्दोलन।
तर भारतले उचालेको छ भन्छ, प्रचण्ड त आरोप छ तपाईँहरूलाई, यो त जनता आएको भारतले गर्दा भएको भन्छ।
भारतले त्यो हास्यास्पद कुरा हो।
अनि
त्यो आशा त भारतले त चाहिँ राजतन्त्रलाई उखालेको।
उसले चाह्यो भने उसैले ल्याउन सक्छ, अरू सक्दैन भन्ने।
होइन होइन, श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ? यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छु भनिबसेको छ। त्यो भारतले बनाउने, अमेरिकाले बनाउने, चिनले बनाउने होइन, नेपाली जनताको सदिच्छा।
जनताले चाह्यो भने हुने कुरा हो यो।
जनताले चाहेको त हुने त हुने। अब अहिलेको चाहिँ गणतन्त्र जनमतबाट आएको हो यो।
भोटिङ गरेको हो नि त।
कहाँ भएछ भोटिङ? कहाँ भएछ भोटिङ? त्यसमा चाहिँदो कुरा पनि गर्ने।
कुन मुद्दामा भोटिङ हो?
सडक आन्दोलनबाट आएको, सडक आन्दोलनबाट आएको। त्यस कारणले सडक आन्दोलनबाट आएको चाहिँ व्यवस्था सडक आन्दोलनबाटै जान्छ। तर सडक आन्दोलन गर्न पर्दैन बाबु, सडक आन्दोलन गर्न पर्दैन, किनभने यो गणतन्त्र त्यतिकै आएको छैन। यसको अन्तिम अवस्थामा 7 दल र श्री 5 ज्ञानेन्द्रको बिचमा एउटा सहमति भएको छ। अहिले दलमा चाहिँ 7 दलमा माओवादी मिसियो, 8 दल भयो। त्यो दलले त्यो सहमति बिर्से, तर श्री 5 ज्ञानेन्द्रले त्यो सहमति खल्तीमा हालेर बसिबसेको छ।
त्यो अझै छ,
अझै छ। र अब अन्तिम अवस्थामा जति सहमति गर्नेहरू गणेशमान सिंह दिवंगत हुनुभयो, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी दिवंगत हुनुभयो। जीवित को को त? शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, माकुने भनेर हेला नगरौँ, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, उहाँहरूलाई बोलाएर यो सहमति के हो, नेपालको अवस्था के छ, तुरुप पसार्नु पर्छ अनि बाजी जित्छ। कसैले होले होइसे के गर्न पर्दैन।
तर बाबुराम आज पनि भन्दैछन् अवसान भएको राज संस्था आउने कुनै कल्पना नगरे हुन्छ।
त्यसमा उसैले हस्ताक्षर गरेको छ त, उसले धर्म छोड्यो बाबुरामले।
पटक पटक भनेको छ उनीहरूले। बाबुरामले।
उसैले चाहिँ नि विक्रम सम्वत 2047को संविधान कायम गर्ने, राज संस्था कायम गर्ने भन्ने चाहिँ सहमति उसले बिर्स्यो। त्यस कारणले अन्तिम अस्त्र त्यो हो।
जनयुद्ध गरेर आएका पढे लेखेका विद्वानले भनेको कुरा मान्ने भन्ने कुरा थियो नि त, प्रधानमन्त्री भइसकेका मान्छे।
ए त्यो त भारतले उचालेको रञ्जित रेको चाहिँ अन्तर्वार्ता सुन्नु भएन माघ 27 गतेको के भनेको छ त्यहाँ? नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भनेको छ 27 गतेको। त्यो सबै भारतको एजेन्डा हो।
त्यही भएर राजतन्त्र आउँदैन भनेको छ उसले। फेरि
आउँछ कि आउँदैन हेरिराखौँ न, तपाईँ धैर्य गर्नु।
अनि
2082 सालको आसारमा के हुँदो रहेछ?
एक वर्ष चाहिँ के यस्तै अनेक हुन्छ?
एक वर्ष होइन, 3 महिना बाँकी छ, 3 महिना बाँकी छ। ल 3 महिना।
3 महिना नै हुन्छ,
ल
अहिले जुन छ नि सत्ता पक्षले आफूले चाहिँ आन्दोलन गर्छु भनेको छ होइन, यो के किसिमको राजनीति हो यो? आफै सत्ता।
अब त्यो चाहिँ नि आफै सत्तामा छ, आफै आन्दोलन गर्छु भन्छ भने कहिले हो? यहाँ चाहिँ दरबार मार्गमा एमालेको जनप्रदर्शन थियो, 1 लाख मान्छे उतार्छु भनेको थिए, त्यहाँ कति आयो? 1 लाख आए? 1 लाख आएन।
अहिले पनि दशौँ लाख उतार्छु भनेको छ,
उतार्छु भनेको छ, उतारे उतारोस् न त।
मोर्चा छ उनीहरूको त, प्रचण्ड लगायतका माग उनीहरू लगायतका व्यक्तिहरूको मोर्चा छ नि त, ठुलो शक्ति हो।
कसले भन्यो?
उनीहरूले भनेका छन्, निर्णय गरेका छन्।
मान्छे आउँदैन भनेर त स्थगित गर्यो, भोलि नाको भोलि उपत्यका बन्द, पर्सि नेपाल बन्द, डराएर, अनि त्यसै हुन्छ।
अनि हिन्दू राष्ट्र हिन्दू अधिराज्य भारतले चाहे मात्रै आउँछ भन्ने हल्ला छ।
भारतको चाहिँ निगाहमा चाहिँ यहाँ राजतन्त्र आउने होइन, भारतको निगाहमा हिन्दू राज्य आउने पनि होइन। नेपाली जनताको सदिच्छा, नेपालको कुलदेवता पितृ सिमे भूमि त्यसले गर्ने हो। हामीले भारतसँग सेखी गर्न सक्नुपर्छ, अमेरिकासँग सेखी गर्न सक्नुपर्छ। नेपाल नेपालले धान्ने थियो, भारत र अमेरिकाले धान्ने होइन। ल सिद्धियो बाबु है।
एकतन्त्र राजसंस्था थियो, यो लोकतन्त्रमा गाह्रो हुन्छ भन्ने मान्छे छ नि त।
एकतन्त्र राजतन्त्र होइन, शासन त जनताले चलाउने हो। धर्मलाई मान, राजालाई मान, शासन चलाउने।
हामीले भोगेको थियो नि त हजुर, पहिला भोगेको हो नि 250 वर्ष, तपाईँले झन् कति भोग्नुभयो।
अब पृथ्वीनारायण शाहले यो नेपालको एकीकरण नगरेको भएदेखि के हुन्थ्यो?
त्यति नै भोग्न पाइँदैन।
नेपाल भन्न पाउँथ्यो? जङ्गबहादुरले जङ्गी पिलर नओढाएको भएदेखि के हुन्थ्यो? राजा महेन्द्रले नेपालको अस्तित्व नथामेको भए के हुन्थ्यो? भारतले त आज पनि दुःख दिने, भोलि पनि दुःख दिने, पर्सि पनि दुःख दिने गरिरहेको छ भने त्यसलाई बिर्सने?
नत्र भनेदेखि पृथ्वीनारायण शाह नभएको भए, जङ्गबहादुर नभएको भए, राजा महेन्द्र नभएको भएदेखि हामी त जनगण मन हुन्थ्यो।
त्यसो भए राष्ट्रपतिका कुर्सीमा सर्लक्क राजा ल्याउँदाखेरि हुन्छ त?
हुँदैन।
अनि भने खास कस्तो ल्याउनु खोज्नु भएको?
राष्ट्रपति भनेको भिन्दै हो, राजा भनेको भिन्दै हो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिवासी नेपाल, त्यसलाई मान, शासन चलाऊ,
त्यो आउने बित्तिकै समृद्धि देश भइहाल्छ अथवा कसरी भइहाल्छ?
भइहाल्छ, समृद्ध हुन्छ। किनभने अहिले धर्म हारा आएको छ, अहिले धर्म हारा आयो। धर्म हारा आएको हुनाले पाँचरेको दिनमा, घोडा जात्राको दिनमा नेपाल बन्द गर्ने त्यो हाम्रो रीतिथिति माथिको थिचोमिचो होइन। त्यही चाहेको यो गणतन्त्रले, धर्मनिरपेक्षताले त्यही चाहेको हो। एसएलसीको चाहिँ अहिले त उसले एसएलसी भन्दै एसएससीको जाँच चलिरहेको छ। शिक्षा नीति गडबड गर्ने, संस्कृतिलाई गडबड गर्ने, त्यसरी बाँधेर मान्ने गणतन्त्र भनेर। ल अब कुरो सिद्धियो।
अब गोरखनाथको कृपाले गोरखनाथको आशीर्वादले एकीकरण गरेको नेपाल पृथ्वीनारायण शाहले राजा ज्ञानेन्द्रले त चटक्कै त्यसरी गद्दी त्याग्नु हुन्थेन होला नि।
जो त्यो त सहमतिमा त्यागी बसेको भनेपछि गाउँघरतिर हामी झगडा गर्दाखेरि नाप्ने भए नाप भन्छ नि त, ल नाप्ने भए नाप, मैले छोडिदिएँ भन्छ नि, नाप्ने भए नाप भनेर छोडिदिए बसेको अहिले नाप्यो।
त्यो आफ्नै निर्णय थियो, आफ्नै निर्णय थियो, अरू कुनै उचालेर त्यस्तो होइन, त्यो बेला छोड्नु परेको आफ्नै एकल निर्णय हो ज्ञानेन्द्र शाहको।
होइन होइन, कुरो सुनौँ न, मैले भने नाप्ने भए नाप भनेर छोडिबक्सेको, नाप्यो त दलले। त्यस कारणले त्यो तुरु पछार्नुपर्छ। सहमति के थियो? सहमति
ज्ञानेन्द्र शाह आफै सडकमा आउने सम्भावना हुन्छ अब के छ? नभए त पत्याउँदैन नि जनताले,
राजालाई सडक होइन होइन, राजालाई सडकमा ल्याउने होइन। किन आउनु पर्यो राजा सडक? हामी छौँ नि सडकमा आउने,
जनतामा त आउनु पर्यो नि।
हामी छौँ। राजालाई सडकमा ल्याउने होइन, हामी आउँछौँ सडकमा। कुरो त्यसो बाबु।
त्यसैले राजाको रूपमा राजा ज्ञानेन्द्र पछि पारस शाह अथवा हृदयेन्द्र।
अब परम्परा त त्यही त हो, परम्परा त्यही,
त्यसलाई मान्न सकिन्छ त फेरि यो आधुनिक जमानामा भन्ने प्रश्न जनताको हो, यो हाम्रो होइन।
किन नसक्ने? हाम्रो चाहिँ नि परम्परा के हो त? हिन्दू परम्परा के हो, बौद्ध परम्परा के हो, बोन परम्परा के हो, किराँत परम्परा के हो? त्यो परम्परालाई निमिटाण्ड पार्न खोजेको छ अमेरिकाले। हिन्दुइजमको लागि अरबौँ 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 पैसा खर्च गरेर चाहिँ पनि ट्रम्पले बोलेको छैन नेपालले भत्ताभुत्तङ्ग पार्नलाई, त्यसैबाट उफ्रेका छन् नि। ल त्यस कारणले अब भोलिको आन्दोलनले सफल बनाउने भयो।
भने चाहिँ भोलि वार्की पार हुन सक्छ यसले,
भोलि चाहिँ नि वार्की पारको अवस्था सिर्जना हुन पनि सक्छ, नहुन पनि सक्छ। तर अब वैशाख नलागिकन यसले टुङ्गो पाउँदैन। यो त अहिले भत्कौरो, जन्ती आएकै छैन, बिहा भएकै छैन, दुलादुलैको समागम भएकै छैन, यो त एउटा भत्कौरो हो, सामान्य प्रक्रिया।
सामान्य प्रक्रिया हो यो चाहिँ। भने चाहिँ भोलि भिड्ने तयार तपाईँहरू,
भिड्ने तयार छ। हामी कसैसँग भिड्ने होइन, हामी आफ्नो कुरो राख्ने।
उताबाट दमन हुने सम्भावना छ भनेकै छन्, परास्त पार्नको लागि विरुद्धमा भएको छ मोर्चा, उता प्रचण्ड लगायतको, अनि त्यसमा तपाईँको कुनै एजेन्डा हुनु पर्दैन।
यो चाहिँ गणतन्त्रको चरित्र होइन बाबु।
यही दिन पारिएको छ फेरि।
कुरो सुन्नुहोस्, अब अहिले ठाउँ ठाउँमा निषेधित आज्ञा जारी गरेका छ नि त, हो कि होइन? तर जहाँ जहाँ निषेधित आज्ञा जारी गरेको छ त्यहाँ चाहिँ संयुक्त मोर्चाले चाहिँ आफ्नो क्रियाकलाप बनाएको छ। आफ्नो लागि चाहिँ नि निषेधाज्ञा चाहिँ चोट्न हुने, अर्का लागि चाहिँ नि निषेधाज्ञा, त्यो पनि गणतन्त्र हुन्छ। गणतन्त्रमा जे भन्न पनि पाइन्छ, गणतन्त्रमा त नाङ्गै हिँड्न पनि पाइन्छ। त्यो त नाङ्गे झार हो यो गणतन्त्र। तर त्यस्तो लज्जास्पद या त केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, त्यो हाम्रो परम्परा हो, हाम्रो परम्परा हो त्यो। बिहा त गरे छटा आगाहरूले, बिहा दर्ता गर भन्छ गृह मन्त्रालयले। त्यस्तो किसिमको चाहिँ नि हाम्रो परम्परालाई तोडेको छ।
यो सफल पार्न नि अहिले नयाँ आएका बालेन रविहरूसँग मिल्नु पर्दैन, युवाहरूसँग मिल्नु पर्दैन, तपाईँहरूले आह्वान गर्नु पर्दैन?
आउनुहुन्छ उहाँहरू,
यो उमेरले गर्न सक्ला?
बालेन पनि आउनुहुन्छ, रवि पनि, को को आउनुहुन्छ, को को आउनुहुन्छ हेरिराख्नुहोस् न। अब वैशाख लगाएपछि अहिलेको गणतन्त्रवादी भन्नेहरू आधा सर्लक्कै आउँछ यहाँ। तपाईँहरू चाहिँ अचम्म लाग्ला। त्यो बेलामा डाडुमा पानी तताएर हाम फालेर मर्नुपर्छ तपाईँहरू। को को आउँदो रहेछ त्यहाँ,
वार्ता संवाद भएको छ हर्क बालेनहरूसँग।
त्यो के भएछ के भएछ अहिलेसम्म उदाङ्ग बनाउन हुँदैन, अहिले उदाङ्ग बनाउनु हुँदैन। तपाईँले हेर्नुहोस् कस्ता कस्ता मान्छेहरू आउँदो रहेछ।
रविन्द्र मिश्रले चाहिँ एउटा स्ट्याटसमा चाहिँ पारसलाई चाहिँ होइन हृदयेन्द्रलाई चाहिँ राजा बनाउन सकिन्छ भन्ने लेख्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
अब त्यो कुरो के हो भन्दाखेरि त्यसमा केही कर्म संस्कार गर्न सक्नुपर्छ।
त्यो मिल्छ?
कर्म संस्कार गर्यो भनेदेखि अब पारस पनि, पारस राजा हुन सक्दैन भन्ने व्यक्ति त मै हुँ, पटक पटक भनेको छु। तर के कर्म संस्कार गर्नुपर्छ, के कर्म संस्कार गर्यो भनेदेखि पारस पनि राजा हुन्छ, त्यो छ।
त्यो हिमानीलाई गराउन सकिँदैन, हिमानीको पनि एउटा जनतामा उठ्यो नि त एउटा चाहिँ
तर हाम्रो चाहिँ नेपालमा त्यो बेलायत होइन, छोरीपट्टि चाहिँ सत्ता जाने बेलायत होइन नि।
परिमार्जनका कुरा छ नि, परिवर्तनशील छ नि संविधान त।
त्यो परम्परालाई तोड्न सकिँदैन।
होइन, राजेन्द्र लक्ष्मी महारानी भएको इतिहास छ नि।
पारसलाई चाहिँ राजा बनाउने प्रविधि छ, वैदिक प्रविधि, संविधान होइन। हाम्रो
यो हामीलाई थाहा नभएको हो यो वैदिक प्रविधि।
वैदिक प्रविधि मलाई थाहा छ नि त, मलाई थाहा छ।
बताइदिनुहोस् न थोरै छोटछोटमा,
भन्नु
अहिले भन्न हुँदैन,
संक्षिप्तमा।
छोटोमा भन्नु।
अहिले भन्न हुँदैन, अहिले भन्न हुँदैन। कतिपय कुरो गोप्य राख्नुपर्छ, कतिपय मन्त्र प्रकाश गर्न हुँदैन, काना खुसुक्क भन्नुपर्छ, कतिपय मन्त्र चाहिँ मनमनमा जप्ने हो। भन्दाखेरि युवराजा आशीर्वाद युवराज दिएर पारस वीर विक्रम शाहदेवलाई ठिक मार्गमा ल्याउने अनुष्ठान छ, परम्परा छ। त्यो अनुष्ठान अधिराजकुमारी हिमानीले पनि पालन गर्नुपर्छ, युवराज पारसले पनि पालन गर्नुपर्छ, अनि पारस राजा हुन्छ। त्यहाँ चाहिँ उपाय छ। असम्भव भन्ने कुरो केही पनि छैन। नेपालको वैदिक परम्परा, बौद्ध परम्परा, तन्त्र परम्परा, बोन परम्परा, किराँत परम्परा, असम्भव कुराले सम्भव बनाउने।
अनि यहाँ तपाईँहरूले
एउटा कुरा सुन्नुहोस् है, अब अहिले त हिन्दू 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 भने हिन्दू संस्कारै छैन अहिले,
संस्कारै छैन।
हिन्दू संस्कारै छैन। जस्तो अब हिन्दूहरूको 16 संस्कार भने 16 संस्कार मध्ये 5वटा संस्कार मात्रै मान्ने छ अहिले। अब अहिले बिहाभन्दा पहिले नै शारीरिक सम्बन्ध भइसकेको छ केटा र केटीको, तर उहिले बिहा भयो, कन्यादानको लग्न समय तोक्थे, बिहा भएर आएर मात्रै त्यही रातमा झ्याप पार्ने होइन, गर्भाधानको मुहुर्त हेर्ने, गर्भाधान गरेपछि असल छोरा जन्मन्छ। अब अहिले टेस्ट ट्युब बेबीको आयो कुरा, कति टेस्ट ट्युब बेबी पनि सफल पनि हुँदैन।
अब छोरो भन्दाखेरि छोरीले गाली गर्ला नि तपाईँलाई,
कुरा सुन्नुहोस् न,
त्यो जमाना चेन्ज भइसकेको छ।
म कुरा गर्दैनलाई छोडिदिएँ। अब त्यो कुरा त्यस्ता व्यक्तिहरूसँग कुरा गरेर साध्य छैन, कुरो बुझ्नेसँग कुरो गर्नुपर्छ। ल सिद्धि।
हस्।
धन्यवाद।
अब यो बृहत आज यो पत्रकार सम्मेलनले कि यो आन्दोलनको बिगुल फुकिएको शङ्खघोष भएको घोषणा भयो।
एकदमै हो, सुनिहाल्नुभयो नि, हो त्यही हो।
त्यही हो, विभिन्न असमझदारीका बीच पनि अन्तत आन्दोलन भोलिको विरोध सभा हुने भयो।
असमझदारीलाई बिस्तारै समझदारीमा परिणत गर्दै गएको तपाईँहरूले देखिराख्नु भएको छ। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी एक ठाउँमा आउने क्रम तीव्र रूपले अगाडि बढिसकेको छ।
हजुर, जुन यो आजको यो समिति छ, 26 गतेको राप्रपाको आन्दोलन, त्यसपछि 7 गतेको आन्दोलनमा पनि सहभागी हुने सम्भावना कतिको छ?
एकदमै प्रबल सम्भावना होइन, निर्णय भएको छ। हामीहरूले राप्रपालाई पनि सहयोग गर्ने यो समितिले, राप्रपाले पनि यो समितिलाई सहयोग गर्ने। म पनि त राप्रपाको महामन्त्री हो होइन, उहाँ राप्रपाको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ, अनि हाम्रो राप्रपाको उपाध्यक्ष पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, डाक्टर लोहानी हुनुहुन्थ्यो, सबै त छन्
हजुर, अध्यक्षज्यू चाहिँ नभएर चाहिँ एउटा यो प्रश्न उठेको, आजसम्म पनि त्यहाँ पनि प्रश्न उठ्यो यो कुरा चाहिँ।
होइन। त अध्यक्ष त अरू पार्टीका पनि त आएको छैनन् नि होइन, तर बिस्तारै सबैजना मिलेरै जाने क्रम छ।
हजुर, भोलिको आन्दोलनमा लिङ्गदेनजीको सहभागी हुन्छ, सहभागिता हुन्छ कि हुँदैन?
म यो विषयमा मलाई थाहा छैन, लिङ्गदेनजीलाई सोध्नुहोस्।
हजुर,
तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई सबैलाई हामीले आह्वान गरेको छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन परिचालन समितिको मिटिङले पनि यो संयुक्त आन्दोलनलाई पूर्ण रूपले सहयोग गर्ने र संयुक्त आन्दोलनबाट पूर्ण रूपले सहयोग लिने भन्ने निर्णय भएको छ।
अब केही दिनपछि यो आन्दोलनको माग सम्बोधन नभए हिंस्रक बन्ने, हिंसात्मक रूपमा अगाडि बढ्ने कुरा, यो यसलाई चाहिँ अब यो कसरी जान्छ आन्दोलन?
मैले यहाँ अघि नैबाट मैले धेरैलाई भनिरहेको छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समिति हिंसामा विश्वास गर्दैन।
अब
नेपाली जनता सबै हाम्रा हुन्, पुलिस पनि हुन्, प्रशासन पनि हाम्रा हुन्, सशस्त्र आर्मी पनि हाम्रा हो। हामीले नेपालीलाई घात गर्ने अथवा चाहिँ नि हमला गर्ने, दुःख दिने, कसैको रगत बगाउने क्रममा हामी छैनौँ। शान्तिपूर्ण रूपले हामीले यो आन्दोलन गर्छौँ। तर सरकारले दमन गरे पनि अब त्यस्तो फेरि जनताले प्रतिकार त्यो दमनको गर्छ।
ए त्यस्तो अवस्थामा चाहिँ हिंसात्मक हुन पनि सक्छ।
अब त्यो हाम्रो हातबाट बाहिर गए पनि हामी केही गर्न सक्दैनौँ। अहिले त हामी सरकारलाई के भनिराखेका छौँ, आउनुहोस्, सहकार्य गरौँ, सहमतिमा राजासहितको प्रजातन्त्रलाई स्थापित गरौँ र यो असफल गणतन्त्र र सङ्घीयतालाई खारिज गरौँ। आउनुहोस्, सबैले श्रेय लिउँ, यो केही लिनु दिनु छैन, मिलेर जाऊँ।
संवैधानिक राजतन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुको लागि तपाईँहरू सबै हातेमालो गरौँ भन्ने हामी भनिरहेछौँ। हामीले 7 दिनको समय पनि दिएको छौँ, हेरौँ न के गर्छन्।
राजासहितको प्रजातन्त्रको त कुरा पर छोडौँ, उहाँहरूले त राजालाई नै पक्राउ गर्ने, निर्मल निवास घेराउ गर्ने सम्मका चाहिँ अभिव्यक्ति दिन थाल्नु भएको छ। संसदमै पनि यस्ता कुरा बोल्नु
त्यो अब उहाँको डर हो होइन, उहाँको मुटु कामेर त्यस्तो भएको हो। त्यस्तो उहाँहरूले त्यस्तो साहस गरे भने यो आन्दोलन 2 दिनमै सफल हुन्छ। नेपाली जनताले त्यहाँपछि के गर्छन् तपाईँ हामीले रोकेर रोक्न सक्ने स्थिति हुँदैन, किनकि राजालाई जनताले कसरी हेरिरहेको छन्, कसरी सम्बोधन गरिरहेको छन्, कसरी पछ्याइरहेको छन्, तपाईँ हामीले राम्रैसित हेरिरहेको छौँ।
समाजवादी मोर्चाको भोलि अर्को विरोध सभा छ गणतान्त्रिक सरकारी शक्तिहरूबाट भन्ने हिसाबले चाहिँ अब के छ, मुठभेदको स्थिति पनि सिर्जना हुन सक्ने अवस्था, त्यो कुरामा कतिको सचेत हुनुहुन्छ?
बिल्कुल हुँदैन। उहाँहरूलाई बेग्लै ठाउँ दिएको छ, हामीलाई बेग्लै ठाउँ दिएको छ र मलाई विश्वास छ कि प्रशासनले, पुलिसले यो मुठभेड हुन दिँदैन। हामी मुठभेड गर्न खोजेकै होइन।
यसलाई कुन रूपमा लिनु भएको छ? काउन्टर दिन खोजेको सरकारले अथवा भनौँ गणतान्त्रिक शक्तिहरूले भन्ने रूपमा हेर्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब काउन्टर त दिनै खोजेको हो होइन। अहिलेसम्म हालीमुहाली गरेर देशलाई लुटिरहेको थिए, चुसिरहेको थिए। अब यो हालीमुहालीबाट जनता वाक्क दिक्क भइसक्यो र अब परिवर्तनको बाटोमा जनता गइसकेपछि यो उहाँहरूको यो तडफाट हो, त्यो अलिकति अलि दिनसम्म हुँदै नै छ।
यति कोसिस गर्दा पनि अन्तिम प्रश्न, तपाईँहरूले लिङ्गदेनजीलाई चाहिँ साथमा ल्याउन नसकेकै हो त?
होइन, लिङ्गदेनजी पनि हाम्रो पार्टीका अध्यक्ष हुन्। हामी आन्दोलन उहाँले मूल समितिबाट आन्दोलन सञ्चालन गर्नुहुन्छ र हामी यो जनआन्दोलन परिचालन समितिले उहाँलाई पूर्ण रूपले राप्रपालाई सहयोग गर्छ र राप्रपाले पनि यो जनआन्दोलन परिचालन समितिलाई पूर्ण रूपले सहयोग गर्छ र गरिरहेको छ भन्ने कुरा हो। यो हाम्रो जिल्लाको अध्यक्ष हुनुहुन्छ काठमाडौँ जिल्लाको, अहिले काठमाडौँ राप्रपाले काठमाडौँ माइकिङ गरिरहेको छ, उहाँलाई सोध्नुहोस् ल सहयोग कस्तो आदान प्रदान भइरहेछ छैन, ल बताइदिनुहोस् अलिकति।
धन्यवाद, धेरै धेरै धन्यवाद।
विभिन्न असमझदारीका बीच पनि भोलिको विरोध सभा हुने नै भयो होइन त?
हजुर, भोलिको विरोध सभा सम्पूर्ण मुलुक प्रेमी राष्ट्रवादी मानिसहरू एकै ठाउँमा उभिएर, यहाँ बिचमा अलिकति राप्रपाको यताउति छैन कि भने जस्तो कुरा पनि उठेको थियो, त्यस्तो होइन, सबै कुरा मिलिसक्यो र आज हामीहरू 50-60वटा भन्दा बेसी सङ्घ सङ्गठन व्यक्ति विशेषहरू करिब त्यत्रो सयौँको सङ्ख्यामा हलमा देखिहाल्नुभयो, सयौँ मिडियाको अगाडि उठेर एकबद्धता जनाएर ताली बजाएको हो। राप्रपाको महामन्त्री नै आउनुभएको छ, उपसभापति नै आउनुभएको छ, वरिष्ठ होइन,
अध्यक्षजी आउनु भएन भन्ने कुरा के?
त्यो होइन, अध्यक्षज्यूले नै पठाएर आएको हो। सबै ठाउँमा सबै पुग्न सकिँदैन होला नि त, त्यसरी पनि बुझौँ। अध्यक्षज्यूले नै भन्नुभएको त्यहाँ जानुपर्छ, हाम्रो एकबद्धता छ भनेर अध्यक्षज्यूले भनेरै पठाएको।
भोलिको आन्दोलनमा उहाँ आउने सम्भावना कति छ त्यति भनिदिनु ल।
होइन, फिजिकल्ली को कति हिँड्न सक्छ, कसको के छ, त्यो म भोलि आउनु होला भन्ने मलाई लाग्छ। तर उहाँ आउन सक्नु भएन कुनै कारणबाट भने पनि विमति राखेको छैन,
राप्रपा टुक्राउन लाग्नु तपाईँहरूले भन्ने आरोप
छैन, त्यो कुनै हालतले पनि होइन। राप्रपाको प्रतिनिधित्व छ। आन्दोलनै, यो आन्दोलनको संयोजक नै धवल शमशेरज्यू पार्टीको महामन्त्री हुनुहुन्छ। सकिएन कुरो, त्यो अध्यक्षले पठाएर निर्णय भएको छ पार्टीमा अस्तिको दिन निर्णय भएर आधिकारिक रूपबाट आउनुभएको उहाँ संयोजक हो। आन्दोलन लिड गर्ने नै धवल शमशेरज्यू हो, पार्टीको महामन्त्री। उपाध्यक्षज्यूहरू आउनुहुन्छ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रहरू हुनुहुन्छ, म पनि छु हौ। मलाई त झन् यो व्यवस्था ढालेर यसको पोस्टमोर्टम गर्ने जिम्मा पाएको मान्छे हो म।
हजुर, 21 गतेपछि आन्दोलन हिंस्रक हुन सक्छ, हिंसात्मक हुन सक्छ भनिएको छ, यो कुरा चाहिँ खास के हो? यो
हामीहरू कहिल्यै पनि हिंसामा विश्वास गर्दैनौँ। भगवान बुद्धका देशमा जन्मेको मान्छे हो हामी। शान्तिपूर्ण, हाम्रो हातमा ढुङ्गा पनि हुँदैन, लट्ठी पनि हुँदैन, हामी शान्तिपूर्ण किसिमले प्रदर्शन गर्छौँ भोलि।
तर तपाईँहरूले अवश्य प्रचण्डहरू आउँदैछन् भोलि, सक्नुहुन्छ?
होइन, उहाँहरू आउनु, उहाँहरूसँग हामीहरू उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। देशभरिबाट मान्छे लिएर आउनु, जति ल्याउन मन छ ल्याउनु, जति मिल्नु छ मिल्नु, शुभकामना छ उहाँहरूलाई। अब भोलि हामी तिनकुनेमा 11 बजे भेट हुन्छौँ। हाम्रो जनप्रदर्शन जस्तो गरेर सुरु हुन्छ। अनि पर्सि उपत्यकामा चाड पर्व परेको हुनाले त्यो पर्वमा हामी रमाउन चाहन्छौँ। 17 गतेदेखि 7 दिनको अल्टिमेटम दिँदै शान्तिपूर्ण प्रदर्शन हाम्रो हुन्छ। 7 दिनसम्ममा पनि कुनै सुनवाई भएन, दमन गर्न खोजियो, पावर लगाउन खोजियो भने जबसम्म व्यवस्था ढल्दैन तबसम्म यो आन्दोलन रोक्न सकिँदैन।
वार्की पारको कुरा हो यो। त्यसकारण नै राजाले गएर गोरखनाथ र गोरखकालीमा गएर पूजा लगाएको सिंहासनमा बस्न, किनभने नेपाली जनता जता गए पनि देशैभरि संसारैभरिबाट शुभकामना पाइसक्नुभयो। हाम्रो उत्तरतिरको दक्षिणतिरको छिमेकीबाट पनि राजालाई ओके भइसक्यो, अमेरिकाबाट पनि ओके भइसक्यो। दल विशेषका यी नेताहरू भ्रष्टाचारी रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। भ्रष्टाचारीहरूका पासमा मुलुक छोड्यो भने हामी बर्बाद हुन्छ। विगत 15-17 वर्षदेखि उहाँहरू 12-14 चोटि सरकार फेर्नुभयो, मुलुकमा केही नै गर्न सक्नु भएन। 18 महिनापछि शेरबहादुर देउबाजी प्रधानमन्त्री हुने अरे। लुम्बिनीमा र्याल काट्दै गरेर अर्काले उठाउने र्यालेलाई प्रधानमन्त्री बनाउने कि युवालाई प्रधानमन्त्री बनाउने? युवाहरूले सोच्नु पर्यो। हामीले त डाइनामिक मान्छे खोजेको। म त तपाईँहरूको यो मिडिया थ्रुबाट रविजीलाई पनि भन्न चाहन्छु, रविजी यो गणतन्त्र गाँडतन्त्र भयो। यो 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 संविधान हामीले यो संहिता थाम्न सक्दैनौँ। तपाईँले साँच्चैकै परिवर्तन चाहेको भने आउनु न, मिलाउँ एकै ठाउँमा। अस्ति घन्टी बजाएर तपाईँलाई स्वागत गरेको छु मैले। बालेन्द्र शाहज्यू आउनुहोस्, तपाईँहरू आइदिनु भयो भने त्यही दिन व्यवस्था, त्यही घन्टामा व्यवस्था ढल्छ। व्यवस्था ढलेपछि हामीले चाहेको चाहिँ राजा भनेको अभिभावकको रूपमा हो। हामीले अटोक्रेटिक राजा खोजेको पनि छैन, राजाले मागेको पनि छैन। राजाले म सबै कुरा त्याग्न तयार छु, मुलुक जोगाउँ, उन्नति गरौँ, प्रगति गरौँ, शान्ति होस्, दाजुभाइ मिलेर बसौँ भनेको छ। त्यसकारण त्यति राम्रो कुरा भनेको छ। देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न हामी चाहन्छौँ। हुनसक्छ भोलि चुनाव जितेर रवि लामिछाने नै कार्यकारी प्रधानमन्त्री पनि हुन सक्नुहोला, बालेन्द्र शाह हुन सक्नुहोला, अथवा अरू कोही पनि हुनसक्छ जो पपुलर छ। त्यसपछि संहिता फालिदिने, भ्रष्टाचारी पक्रिने। तपाईँले भ्रष्टाचारी पक्रेको कारणबाट तपाईँलाई दुःख दिएको राजनीतिक प्रतिशोध गरिराखेका छन् भने तपाईँ हाम्रो कित्तामा आउनु अथवा तपाईँको हाम्रो कित्ता नबनाऊ। सबै युवाहरू मिलेर मुलुकमा नयाँ व्यवस्था ल्याउँ, मुलुकभित्रको आफ्नो संविधान गरौँ, यो सरकारलाई फ्याँकेर सानो क्याबिनेट बनाऊ, त्यो क्याबिनेटको प्रधानमन्त्री कार्यकारिणी जस्तो होस्, उसले इलेक्सन गराओस् र मुलुकहरू युवाहरूको हातमा जाओस्, यो शुभकामना।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तर भोलिको विरोध सभाका लागि जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई नियुक्त गर्नुभयो। उहाँले चाहिँ राप्रपाको 26 गतेको 7 गतेको आन्दोलन मलाई थाहा छैन, म त्यसमा चाहिँ एकबद्धता गर्दिनँ भन्ने जस्तो सङ्केत गरेर निस्किनु भएको छ।
होइन, त्यसमा केही फरक पर्दैन। उहाँको अभिव्यक्तिहरू अलिक फरक खालका हुन्छन्। उहाँ आफै भन्नुहुन्छ म 8 क्लास पढेको, काइँलीको छोरो, मकैबारीमा जन्मेको भन्नुहुन्छ। उहाँको त्यो शैलीलाई नेपाली जनताले मन पराएका छन्। जे भए पनि उहाँले थुप्रै उपस्थिति गराउन सक्नुभएको छ। राप्रपासँग कुरो नमिलेको भए धवल शमशेरज्यूसँग अङ्कमाल गरेको देख्नु भएन अघि। त्यसकारण हाम्रो आन्दोलनमा उहाँ पनि आउने, उहाँको आन्दोलनमा हामी पनि जाने। हाम्रो र तपाईँको आन्दोलन नै नभने हामी सबैको साझा आन्दोलन हो यो।
उहाँले त सांसद पद त्यागेर आए मात्र सँगै जान्छ भन्नुभएको थियो।
उहाँको अभिव्यक्तिलाई प्रति मेरो केही भन्नु छैन। अब उहाँले त अब बालेन्द्र शाहलाई पनि छोडेर आऊ भन्नुभएको छ। अब मेयर छोडेर जानु त उहाँले मेयर पद छोडेर आऊ भन्नुभएको छ, सबै सांसदले राजीनामा दिएर आऊ भन्नुभएको छ। जनताले मत हालेर पठाएपछि उनीहरूले त्यहाँ सदनमा बोल्ने मान्छे चाहिएन हामीलाई। यो व्यवस्था जबसम्म ढाल्न सकिँदैन तबसम्म उहाँहरू सांसदै हुनुहुन्छ, मेयर मेयरै हुनुहुन्छ। तर हामी फरक होइन, हामी एक ढिक्का हो। आज यो प्रतिबद्धता जनाउँदै सबैले उठेर ताली बजाएको छ। तपाईँ सञ्चार जगतको सबै व्यक्तिहरूले तपाईँहरूले त्यो रेकर्ड राख्नु भएको छ। तपाईँहरू आइदिनु भयो, विश्वभरि कुरो पुग्ने भयो। धेरै धेरै धन्यवाद।